नमस्ते।
नमस्कार।
हजुरको नाम र हजुरको बच्चाको नाम के हो?
मेरो नाम अनुषा केसी थापा, मेरो बच्चाको नाम आयुष्मा थापा।
यहाँ हजुरको बच्चा यहाँसम्म कसरी पुग्नुभयो?
मेरो बच्चा चाहिँ सानैदेखिबाट चाहिँ उसलाई नाच्न गाउन सबै कुरामा चाहिँ एकदम उस छ। अनि त्यहाँ एकजना नानीलाई देखेपछि अनि डान्स गण्डकी डान्सको चाहिँ उस भएको रहेछ भनेर हामीले अनलाइनबाट पठायौँ। त्यसपछि अगाडि बढेको, नत्र भने अरू कुरामा चाहिँ केही थाहा थिएन पहिला।
बच्चाको अनुशासनमा कस्तो प्रभाव परेको छ?
बच्चाको अनुशासनमा राम्रै प्रभाव परेको छ। जहाँ गए पनि साथीहरू बनाउनु पर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने राम्रै अनुशासन भइरहेको छ।
आजको प्रस्तुति हजुरलाई कस्तो लाग्यो?
आजको प्रस्तुति एकदम राम्रो लाग्यो।
तपाईँको बच्चाले यो प्रतियोगितामा आउनको लागि कसरी डिसिजन गर्यो?
उसले चाहिँ मोबाइल हेर्दै गर्दा हामीले देखेपछि उसले चाहिँ भन्यो, डान्स गण्डकी डान्समा म पनि जान्छु भाग लिन, म पनि जान्छु भनेर जिद गरेपछि हुन्छ त नि भनेर हामीले चाहिँ यसरी ल्याएका हौँ यहाँसम्म।
अन्य अभिभावकलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अन्य अभिभावकलाई पनि बच्चाहरूले जे खोजिरहेको छ त्यसमै लैदिनुपर्छ। हामीले चाहिँ धेरै मोबाइल मात्रै दिएर नाच हेरेर गीत हेरेर मात्रै हुँदैन। बच्चालाई चाहिँ सबै कुरामा पढ्नमा नै हुन पर्यो, सबै कुरामा चाहिँ अगाडि बढाउन अभिभावककै हात हुन्छ त्यसमा चाहिँ।
बच्चाको मेहनत देखेर हजुरलाई कस्तो महसुस भएको छ?
बच्चाको विगत देखेर चाहिँ अहिले आएर चाहिँ एकदम खुसी लागेको छ। बच्चा चाहिँ अगाडि बढ्दै गइरहेको छ।
अन्त्यमा डान्स गण्डकी डान्स सम्पूर्ण सहभागी पार्टिसिपेन्टलाई कसरी शुभकामना र सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण सहभागीहरूलाई चाहिँ हार र जित हुने नै हो। खेलको मैदानमा उत्रेपछि हार पनि हुन्छ, जित पनि हुन्छ। जितेको बच्चाले भन्दा हारेको बच्चाले चाहिँ धेरै अनुभव गरेर गएको हुन्छ। अर्कोचोटि गएर चाहिँ म अझ अगाडि बढ्छु भनेर चाहिँ उसले एकदम जितको आभास बोकेर गएको हुन्छ, जितको बच्चाले भन्दा नि हारको बच्चाले चाहिँ।
आजको व्यवस्थापन हजुरलाई कस्तो लाग्यो?
आजको व्यवस्थापन एकदम राम्रो लाग्यो, निकै सरल र शान्तपूर्वक रह्यो।
अभिभावकको रूपमा तपाईँले कसरी बच्चालाई अगाडि पुर्याउनु भएको छ?
मैले चाहिँ मेरो बच्चालाई चाहिँ कसरी अगाडि, बच्चाले जे चाहेको छ मैले चाहिँ त्यो तरिकाले, बच्चाले जुन ठाउँमा जान सक्छ नि त्यहीलाई मात्रै अगाडि लैएको छ। त्यहाँभन्दा बढी चाहिँ मैले बल गरेर नि हुँदैन, बच्चाको मात्रै जित गरेर हुँदैन, दुइटैको भूमिका रहेको हुन्छ चाहिँ यसमा चाहिँ। बच्चाले जहाँ जान्छु भन्यो त्यहाँ चाहिँ मैले लगेकै छु।
धन्यवाद।
धन्यवाद।